नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म सुदीप गेवाली। सुरुमा मुख्य समाचार। सुनसरीमा दुई पक्ष बीचको झडपपछि उत्पन्न समस्या समाधानका लागि 5 बुँदे सहमति। प्रशासनले लगाएको कर्फ्यू क्रमशः खुकुलो पारिने, तनाव साम्य भएपछि सुनसरीमा सद्भाव र्याली आयोजना गर्ने निर्णय। इलाम र बझाङमा वैशाख 15मा हुने उपनिर्वाचनका लागि उम्मेदवारी दर्ता। चुनाव जित्नेमा उम्मेद्वारहरूको आआफ्नै दावी। इलाममा एकीकृत समाजवादीले यसपालि सबैलाई चकित पार्ने नेता झलनाथ खनालको टिप्पणी। काठमाडौँ उपत्यकाको फोहर विसर्जनमा फेरि अवरोध। विगतमा भएका सहमति कार्यान्वयन नभएको नुवाकोट र धादिङका स्थानीयको गुनासो। सिस्टोल र बञ्चरे डाँडा पुग्ने सडक अवरुद्ध। चीन र अमेरिका बीच सन्तुलित आर्थिक वृद्धिका लागि वार्ता गर्ने सहमति। 1 करोड भन्दा बढी चिनिया प्रमुख रोग सम्बन्धी बीमाबाट लाभान्वित। युक्रेनी सहर खार्किभमा रुसको ड्रोन आक्रमण। र लुम्बिनी अन्तर्राष्ट्रिय माराथनको उपाधि तीर्थ पुन र सन्तोषी श्रेष्ठलाई। खेलका माध्यमबाट पर्यटन एवं लुम्बिनीको प्रवर्धन हुने नेपाल ओलम्पिक कमिटिको विश्वास।
म अरूलाई आफ्नो अकाउन्टको पासवर्ड बताउँदिनँ। व्यक्तिगत सुरक्षाका लागि अकाउन्ट सधैँ लग आउट गर्छु।
म साथीभाइ वा अन्य कसैको फोटो खिच्नु अगाडि र सामाजिक सञ्जालमा पोस्ट गर्नु अगाडि उनीहरूको अनुमति लिन्छु।
म अपरिचित व्यक्तिको साथी बन्ने प्रस्ताव आएमा अस्वीकार गर्छु र सामाजिक सञ्जालमै भेटेको भरमा एक्लै एकान्तमा भेट्न जाँदिन।
म कसैले शङ्कास्पद उद्देश्यले अशोभनीय सन्देश पठाएमा तुरुन्तै प्रतिवाद गर्छु र त्यस्ता सन्देशहरू प्रमाणका लागि आवश्यक पर्छन् भनेर रेकर्डमा समेत राख्छु।
म मेरो वास्तविक जीवनमा आफूले नगर्ने काम सामाजिक सञ्जाल वा अनलाइनबाट गर्दिनँ। सामाजिक सञ्जालमा सार्वजनिक भएका गलत, भ्रामक अनि अरूको प्रतिष्ठामा आँच आउने कुनै पनि तस्बिर तथा सूचनाहरू सेयर गर्दिनँ।
सामाजिक सञ्जालको दुरुपयोगबारे सचेत रहौं र यसबाट हुन सक्ने आपराधिक क्रियाकलापको न्यूनीकरणमा एकजुट हौं। नेपाल सरकार विज्ञापन बोर्ड।
क्यापिटल मिडिया ग्रुपद्वारा प्रस्तुत क्यापिटल समाचार capital radio, capital television HD तथा मोबाइल एप सीएमजी मार्फत संसारभर एकैसाथ सुन्दै र हेर्दै हुनुहुन्छ। अब समाचार विस्तारमा। सुनसरीमा शुक्रबार भएको दुई पक्ष बीचको झडपपछि उत्पन्न समस्या समाधानका लागि 5 बुँदे सहमति भएको छ। तनाव समाधानका लागि जिल्ला प्रशासन कार्यालय सुनसरीमा बसेको सर्वपक्षीय बैठकमा 5 बुँदे सहमति भएको कायम मुकायम प्रमुख जिल्ला अधिकारी देवराज भुयानले जानकारी दिनुभयो। उहाँका अनुसार बैठकमा घटनाको छानबिन गर्ने, दोषीमाथि कार्यवाही गर्ने, घाइतेको निशुल्क उपचारको व्यवस्था गर्ने र तनाव साम्य भएपछि सुनसरीमा सद्भाव र्याली आयोजना गर्ने निर्णय भएको छ। यस्तै जिल्ला प्रशासनले लगाएको कर्फ्यू क्रमशः खुकुलो पार्दै लैजाने सहमति पनि भएको छ। शुक्रबार हरिनगर गाउँपालिकाको केन्द्र भुटाहामा भएको दुई समूह बीचको झडपले उग्र रूप लिँदा हरिनगर सहित सुनसरीका 5वटा पालिकामा त्यसको असर देखिएपछि अवस्थालाई बिग्रिन नदिन जिल्ला प्रशासन कार्यालयले 5वटा पालिकामा कर्फ्यू आदेश जारी गरेको थियो। दुई पक्षबीच भएको झडपका क्रममा 10 जना प्रदर्शनकारी र 19 जना प्रहरी घाइते भएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। झडपलाई नियन्त्रणमा लिने क्रममा प्रहरीले 80 राउन्ड हवाई फायर र 40 सेल अश्रुग्यास प्रहार गरेको थियो। इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनका लागि उम्मेद्वारहरूले उम्मेदवारी दर्ता गराएका छन्। शनिबार उपनिर्वाचनका लागि नेकपा एमाले, नेपाली कांग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी लगायतका पार्टीका उम्मेद्वारहरूले आआफ्नो उम्मेदवारी दर्ता गराएका हुन्।
नेकपा एमालेबाट सुहाङ नेम्बाङ, नेपाली कांग्रेसबाट डम्बर खड्का, नेकपा एकीकृत समाजवादीबाट जीत बहादुर राई, जनमत पार्टीबाट प्रेम कुमार थामसुहाङ, नेपाल मजदुर किसान पार्टीबाट श्यामबहादुर दर्जी, मंगोल नेसनल अर्गनाइजेसनका मनेबहादुर लिम्बुले उम्मेदवारी दर्ता गराउनु भएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीबाट मिलन लिम्बू, स्वतन्त्र उम्मेद्वार डेकेन्द्र सिंह लिम्बू, अर्का स्वतन्त्र उम्मेद्वार डाक प्रसाद गौतमले उम्मेदवारी दर्ता गराउनु भएको छ। इलाम 2बाट निर्वाचित सांसद सुभाष चन्द्र नेम्बाङको निधन भएपछि उपनिर्वाचन हुन लागेको हो। मनोनयन दर्तापछि उम्मेद्वारहरूले आफूले जित्ने दावी पनि गरेका छन्। यस्तै आगामी वैशाख 15 गते हुन लागेको उपनिर्वाचनका लागि बझाङ क्षेत्र नम्बर 1 को प्रदेश सभा 1 मा पनि उम्मेदवारी दर्ता भएको छ। नेपाली कांग्रेसका तर्फबाट अभिषेक बहादुर सिंह, नेकपा एकीकृत समाजवादीबाट दिल सिंह र जसपा नेपालबाट रामबहादुर दर्जीको उम्मेदवारी दर्ता भएको छ। राष्ट्रिय मातृभूमि पार्टीबाट गजेन्द्र बहादुर थापाको उम्मेदवारी दर्ता भएको छ। यस्तै नेपाल मजदुर किसान पार्टीबाट खगेन्द्र बहादुर शाही र नेसनल रिपब्लिक पार्टीबाट कमल घरती मगरको उम्मेदवारी दर्ता भएको मुख्य निर्वाचन अधिकृत सुदर्शन लामिछानेले जानकारी दिनुभयो। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले इलाम 2 को उपनिर्वाचनमा आफ्नो पार्टीले जित्ने दावी गर्नुभएको छ। शनिबार इलाममा पत्रकारहरूसँग कुरा गर्दै उहाँले एकीकृत समाजवादीले जितेर धेरै चकित हुने टिप्पणी गर्नुभयो। आफ्नो पार्टीका उम्मेद्वार जित बहादुर राईले चुनाव जित्ने दावी गर्दै उहाँले अरू पार्टीलाई समेत एकीकृत समाजवादीलाई सहयोग गर्न आग्रह गर्नुभयो। अर्को प्रसंगमा उहाँले पछिल्लो सत्ता गठबन्धनका नेताहरूले बुद्धि पुर्याएर सत्ता गठबन्धन अघि बढाउनुको विकल्प नरहेको बताउनुभयो। उहाँले अहिले विचार मिल्नेहरूको बीचमा सत्ता सहकार्य भएकाले लामो समय टिक्ने समेत दावी गर्नुभयो। नेता खनालले इलाममा आफूहरूको उम्मेदवारी फिर्ता नहुने बताउँदै अहिलेको सत्ता सहकार्य प्रतिस्पर्धाको लागि मात्रै भएको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जुगल हिमाल आरोहण टोलीलाई नेपाली झण्डा हस्तान्तरण गर्नुभएको छ। नेपाल र दक्षिण कोरिया बीच द्विपक्षीय सम्बन्ध स्थापना भएको 50औं वर्षका अवसरमा उक्त टोलीले जुगल हिमाल आरोहण गर्न लागेको हो। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले प्रख्यात आरोही उम होङ गिल सहितका आरोही दलका सदस्यलाई नेपाली झण्डा हस्तान्तरण गर्नुभयो। सरकारले जुगल प्रथम 6591 मिटर र जुगल दोस्रो 6518 मिटर अग्लो हिमाललाई गत वर्षदेखि आरोहणका लागि खुल्ला गरेको हो। सो अवसरमा प्रधानमन्त्री प्रचण्डले आरोहण दलका सदस्यलाई सफल आरोहणको सफलताको कामना गर्नुभयो। उहाँले यस कदमले नेपाल र दक्षिण कोरिया बीचको मैत्री सम्बन्धलाई थप सुदृढ बनाउने विश्वास व्यक्त गर्नुभयो।
औपचारिक सम्बन्धको 50 वर्षका सन्दर्भमा यो आरोहणले एकातिर नेपाल र कोरियाको सम्बन्धलाई अझ सुदृढ, हाम्रो यसै पनि राम्रो सम्बन्ध छ कोरिया र नेपालको, आउने दिनमा यसलाई अझ बलियो अझ सुदृढ हुन्छ भन्ने मेरो विश्वास छ भने अर्कातिर पर्यटन प्रवर्धनको निम्ति पनि जुगल हिमाल आरोहण गर्ने यो इनिसिएटिभ, यो पहलले पर्यटन प्रवर्धनमा पनि निकै ठुलो भूमिका खेल्छ भन्ने पनि मेरो विश्वास छ।
जुगल हिमाल आरोहणबाट पर्यटन प्रवर्धनमा ठूलो भूमिका खेल्ने उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले नेपाल र दक्षिण कोरिया बीच सहयोगका विविध क्षेत्रमा भइरहेका प्रगतिको मुक्त कण्ठले प्रशंसा गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति समेत रहनुभएका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले सहकारीमा आफ्नै 33 लाख रुपियाँ डुबेको बताउँदै उठाइदिनेलाई 1-2 लाख इनाम दिने घोषणा गर्नुभएको छ।
मन्त्री अर्यालले शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै हाम्रो नयाँ कृषि सहकारीमा आफूले 33 लाख रुपैयाँ लगानी गरेको र अहिलेसम्म फिर्ता नपाएको दावी गर्नुभयो। उहाँले सहकारीमा रहँदा आफूले उपाध्यक्ष हुनका लागि एउटा सही छाप गर्नुबाहेक अरू कुनै कारोबारमा सही नगरेको समेत दावी गर्नुभयो। त्यसपछि संस्था कसरी चलाउने भनेर 70 पेजको प्रपोजल लिएर जाँदा आफूलाई नेतृत्व दिन नमानेपछि राजीनामा गरेर 23 लाख रुपैयाँ फिर्ता मागेको उहाँले बताउनुभयो। तर उक्त रकम नपाएको उहाँको दावी छ। आफूलाई हाम्रो नयाँ कृषि सहकारीमा मुछिएपछि मन्त्री अर्यालले जेल भर्नकै लागि अपराधै नगरी कस्टडीमा जानुपर्छ भनेको खण्डमा जानु तयार रहेको समेत बताउनुभयो। नेपाली कांग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य चन्द्र भण्डारीले सबै भ्रष्ट नेताहरूलाई जेल हाले मात्रै देश बन्ने बताउनु भएको छ। मुलुकको विकास हुन नसक्नुको मुख्य कारण भ्रष्टाचार भएको उल्लेख गर्दै भण्डारीले त्यसैका कारण मुलुक पछाडि परेको बताउनुभयो। शनिबार बुटवलमा होटल तथा रेस्टुरेन्ट व्यवसायी संघको साधारण सभा उद्घाटन गर्दै उहाँले ठूला दलका शीर्ष नेताहरूले आफ्नो स्वार्थ मात्र हेरेकाले मुलुक बिग्रिएको औल्याउनुभयो। अपवाद बाहेक अधिकांश नेताहरू देश बनाउन होइन, आफ्नो परिवार र आफन्तको स्वार्थमा केन्द्रित भएको उहाँको आरोप छ। सरकारको गलत नीतिका कारण हरेक क्षेत्रका व्यवसायीहरू समस्यामा परेको उल्लेख गर्दै नेता भण्डारीले जनप्रतिनिधिलाई तलब खुवाउन सवारी साधन आयातमा 300% सम्म महँगो कर लिने गरिएको बताउनुभयो। सरकारले देशका 12 जना ठूला व्यापारीको मात्रै पक्ष पोषण गरेकाले साना तथा मझौला व्यवसायीहरू संकटमा परेको भण्डारीले आरोप लगाउनुभयो। न्यायालय पनि ठूला व्यापारी थुनामा पर्दा उनीहरूकै प्रभावमा परेर छाड्न दबाब दिने गरेको उहाँको टिप्पणी थियो। राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति क्रान्तिको प्रदर्शनका क्रममा काठमाडौँमा झडप भएको छ। झडपका क्रममा कम्तीमा 6 जना घाइते भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीका अनुसार घाइते हुनेमा 4 जना प्रदर्शनकारी र 2 जना प्रहरी रहेका छन्। घाइते प्रहरीमध्ये एकजनाको अवस्था गम्भीर रहेको जनाइएको छ। उहाँको अन्नपूर्ण न्युरो अस्पतालमा उपचार भइरहेको छ। प्रहरीले 4 जना प्रदर्शनकारीलाई पक्राउ समेत गरेको छ। खुल्लामन जाने भनिएको र्याली भद्रकालीबाट निषेधित क्षेत्र रहेको सिंहदरबारतिर जान खोजेपछि प्रहरीले उनीहरूमाथि लाठीचार्ज गरेको थियो। झडपका क्रममा प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गामुढा समेत गरेका थिए। यस्तै आम जनता पार्टी आजपाले दलतन्त्र र भ्रष्टाचार विरुद्ध शनिबार काठमाडौँमा प्रदर्शन गरेको छ। देशमा भइरहेको भ्रष्टाचार, अनियमितता, लुटतन्त्रको विरुद्धमा प्रदर्शन गरेको हो। देशमा व्यापक रूपमा बढ्दै गइरहेको भ्रष्टाचार, अनियमितताको अन्त्य नभएसम्म विकास सम्भव नभएको बताउँदै आजपाले प्रदर्शन गरेको नेताहरूले बताएका छन्। विगतमा भएका सहमति कार्यान्वयन नभएको भन्दै काठमाडौँ उपत्यकाको फोहोर बञ्चरे डाँडामा विसर्जन गर्न नुवाकोट र धादिङका स्थानीय बासिन्दाले अवरोध गरेका छन्। बञ्चरे डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्र सरोकार समिति नुवाकोट धादिङले यस अघिका सहमति कार्यान्वयन तथा मानव बस्ती रहित ल्यान्डफिल साइट विकास क्षेत्र घोषणाको माग गर्दै फोहोर विसर्जनमा अवरोध गरेको हो। उक्त समितिका संयोजक श्रीराम ढुङ्गानाले सर्वपक्षीय भेलाबाट प्रस्तुत 11 बुँदे माग सम्बोधनका लागि गत फागुन 21 गते प्रधानमन्त्री समक्ष पेश गरिएका मागको सुनवाई नभएकाले शान्तिपूर्ण आन्दोलनको कार्यक्रमसहित फोहोर विसर्जनमा रोक लगाइएको बताउनुभयो। शनिबार बिहानैदेखि फोहोर विसर्जन स्थल नुवाकोटको सिस्टोल स्थित कुडुल्ले र धादिङको बञ्चरे डाँडा पुग्ने सडक अवरुद्ध पारिएको उहाँले जानकारी दिनुभयो। बञ्चरे डाँडा ल्यान्डफिल साइटमा काठमाडौँ र ललितपुरका साथै अन्य नगरपालिकाबाट समेत गरी दैनिक 1500 टन फोहोर विसर्जन हुने गरेको छ। नुवाकोटको विदुर नगरपालिका 6 त्रिशुली नदीको पक्की पुलको लट्ठा चुँडिएपछि आवागमन पूर्ण रूपमा बन्द भएको छ।
देवीघाट जलविद्युत केन्द्रको निर्माणको समयमा करिब 40 वर्ष अघि निर्माण भएको पुलका मुख्य 4 मध्ये एउटा लट्ठा चुँडिएकाले पुलबाट आवागमन बन्द गरिएको विदुर नगरपालिकाका प्रमुख राजन श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार गत पुस पहिलो साता पुलको लट्ठामा समस्या देखिएपछि दुई पाङ्ग्रे सवारी साधनलाई मात्र पुलबाट आउजाउको अनुमति दिएको थियो। उहाँले जतिसक्दो चाँडो मर्मत सम्भार गरेर पुल पुनः सञ्चालन हुने प्रतिबद्धता व्यक्त गर्नुभयो। विदुर नगरपालिका 4 बजारबाट सिधै विदुर 6 मान्द्रे ढुङ्गा हुँदै तारकेश्वर गाउँपालिका र धादिङ बेसी पुग्ने छोटो बाटोको उक्त पुल बन्द भएपछि सिमचौर र देवीघाट स्थित धुनी बेसीको पुल प्रयोग गर्न नगरपालिकाले अनुरोध गरेको छ। बट्टार बजारबाट मान्द्रे ढुङ्गा हुँदै सडकलाई गुरु योजनामा समावेश गरिएको भए पनि पुलको मर्मत सम्भार एवं पुनर्निर्माण सम्बन्धमा निर्णय भएको छैन। प्रहरी प्रधान कार्यालयले 7 जिल्लाका प्रहरी प्रमुख, प्रहरी उपरीक्षक एसपीको सरुवा गरेको छ। प्रहरी मुख्यालयले निकालेको सूची अनुसार नुवाकोट प्रहरी प्रमुखमा एसपी शान्तिराज कोइरालालाई पठाइएको छ। यसअघि नुवाकोटमा प्रहरी प्रमुख एसपी सञ्जय सिंह थापा सुन तस्करी प्रकरणमा तानिएपछि नुवाकोटमा प्रहरी प्रमुख विहीन थियो। यस्तै बाँकेको प्रहरी प्रमुखमा तुलबहादुर कार्कीलाई पठाइएको छ। यस्तै बारा प्रहरी प्रमुखमा एसपी महेन्द्र खड्कालाई ल्याइएको छ भने रौतहट प्रहरी प्रमुखमा एसपी दिलीप घिमिरेलाई पठाइएको छ। यसैगरी सर्लाहीको प्रहरी प्रमुखमा एसपी रविन्द्र सिंह, महोत्तरीको प्रहरी प्रमुखमा एसपी नहकुल पोखरेल र धनुषाको प्रहरी प्रमुखमा एसपी भुवनेश्वर तिवारीलाई पठाइएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। गाईबस्तु र भेडा बाख्रालाई चरणका लागि म्याग्दीका गोठालाहरू लेकतर्फ लागेका छन्। गर्मी बढेसँगै बोट बिरुवा र घाँसका पालुवा खुवाउँदै गोठालाहरू बेसीबाट लेकतर्फ लागेका हुन्। चिसोमा न्यानोका लागि बेसी झारिएका भेडा बाख्रा, गाई भैँसी, घोडा र चौरी गाईका घुम्ती गोठहरू लेकतर्फ उक्लिन थालेका हुन्। असार, साउन र भदौका 3 महिना बुकीमा चराएपछि असोजमा ओह्रालो लाग्ने गोठहरू दशैंको आसपासका गाउँ बस्ती नजिकै ल्याउने चलन छ। हिउँदमा बेसीका फाँटमा ल्याइने गोठहरू बर्खामा हिमालको फेदीका बुकीमा पुग्ने गर्दछन्। गाई भैँसी, गोरु र भेडा बाख्राको बथानलाई अघि लगाउँदै गोठालाहरू बन्दोबस्तीका सामान बोकेर लेकतर्फ लागेका छन्। करिब 3-4 महिना लेकमा बिताउँदा उनीहरूले चोयाका विभिन्न सामग्री बुन्ने, घिउ उत्पादन गर्ने र बेच्ने काम गर्ने गर्छन्।
जाडो बढेपछि अब जेठ असार साउन भदौ यति महिना माथि बुकिहाल्नु हुन्छ सर। अनि असोजतिर बल्ल झर्छ सर सिजनमा। खै सर बेच्ने त अब त्यस्तै हो सर, अब सिजनको बेलामा मात्रै हुन्छ सर बेचबिखन भनेको। अब दसैँ सिजनमा ए आजापूजा गर्ने बेलामा त्यस्तै हो सर। ठुलै नै अब फुर्सद नै लानु पऱ्यो भने महँगो नै पर्छ सर, 35 36 40 त्यस्तै भन्छ सर। अब सानो सानो अब हेरी हेरी हुन्छ सर त्यो भन्ने भयो सर। अब 40 वर्ष पुगेपछि अब विदेश जाऊँ भने अब उमेरै गइसक्यो, भेडै पाल्ने त होला।
वस्तुभाउलाई घाँस खुवाउनकै लागि उनीहरू लेकमा गोठ लैजाने गर्दछन्। लेकका बुकीका चरण क्षेत्रलाई गाउँ अनुसार विभाजन गरिएको छ। म्याग्दीमा करिब 200 घुम्ती गोठ रहेको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको विवरण छ। वैदेशिक रोजगारीमा समस्यामा परेका तनहुँका 192 जनाले क्षतिपूर्ति स्वरूप 2 करोड 31 लाख रुपियाँ भन्दा बढी राहत वितरण गरिएको छ। सुरक्षित आप्रवासन कार्यक्रम सामीको पहलमा चालु आर्थिक वर्षमा वैदेशिक रोजगारीका क्रममा विभिन्न समस्यामा परेका उनीहरूले राहत स्वरूप उक्त रकम प्राप्त गरेका हुन्। वैदेशिक रोजगारीका क्रममा ठगी, मृत्यु, उद्धार तथा जालसाजीमा परेका उनीहरूले सामी कार्यक्रमको समन्वयमा उक्त रकम प्राप्त गरेको कार्यक्रम संयोजक लुना राणाले जानकारी दिनुभयो। तनहुँ बाहेक अन्य ठाउँका 7 जनाले 21 लाख रुपियाँ क्षतिपूर्ति रकम पाएको संयोजक राणाले जानकारी दिनुभयो। जिल्ला प्रशासन कार्यालयमा रहेको आप्रवासी स्रोत केन्द्रमा 118 ठगीका, 14 मृत्युका, 6 जेलका, 12 करार उल्लङ्घन, 14 उद्धार र 63 अन्य उजुरी परेका थिए।
चालु आर्थिक वर्षमा तनहुबाट श्रम स्वीकृति लिएर विदेश जानेको संख्या 13,951 छ। त्यसमध्ये महिलाको संख्या 1390 जना रहेको छ। संयुक्त राज्य अमेरिका र चीनबीच सन्तुलित वृद्धिका लागि गहन आदान प्रदान गर्न सहमति भएको छ। अमेरिकी अर्थमन्त्री जेनेट एलेन र उनका चिनिया समकक्षी हे लिफेङबीच ग्वान्झाओमा 2 दिनसम्म चलेको वार्तापछि अमेरिकी अर्थ मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ, गत नोभेम्बरमा अमेरिकी राष्ट्रपति जो बाइडेन र सी जिनपिङ बीच भएको भेटवार्तापछि विश्वका दुई प्रमुख अर्थतन्त्र बीचको चट्टानी सम्बन्धलाई स्थिर बनाउने संयुक्त प्रयासमा यो पछिल्लो कदम हो। एलेनले शनिबार भएको एक कार्यक्रममा यी आदान प्रदानले समष्टिगत आर्थिक असन्तुलनको बारेमा छलफल गर्न मद्दत गर्ने बताएका छन्। ताइवान र भिडियो एप टिकटकको पहुँचलाई लिएर वासिङटन र बेजिङ बीच तनाव थपिएको समयमा एलेनको चीन भ्रमण भएको हो। युक्रेनको खार्किभ सहरमा रुसी ड्रोन आक्रमणमा परी कम्तीमा पनि 6 जनाको मृत्यु भएको छ। मेयर इहोर तेरेखोभका अनुसार इरानमा निर्मित साहिद ड्रोनले शनिबार बिहान केही अपार्टमेन्ट ब्लकहरूमा सहित धेरै भवनहरूमा प्रहार गरेको थियो। खार्किभ रुसी सिमानाको सबैभन्दा नजिकको युक्रेनी सहर हो। पछिल्लो समय रुसले आफ्नो आक्रमणलाई तीव्र बनाएको छ। युक्रेनी अधिकारीहरूले भविष्यमा यो सहरमा रुसले आक्रमण गर्न सक्ने बताएका छन्। यसअघि शुक्रबार युक्रेनले 6 रुसी विमान नष्ट गरेको दावी गरेको छ। युक्रेनी रक्षा स्रोतहरूले बीबीसी युक्रेनीलाई रोस्तोव क्षेत्रमा आक्रमणमा अन्य 8 विमानहरू नराम्ररी क्षतिग्रस्त भएको जानकारी दिएका छन्। यस आक्रमणमा 20 सैनिकको मृत्यु भएको अनुमान गरिएको छ। सन् 2023मा चीनको प्रमुख रोग सम्बन्धी बीमाबाट करिब 1,10,56,000 सहरी तथा ग्रामीण बासिन्दा लाभान्वित भएका छन्। चीनले चिकित्सा खर्चबाट उत्पन्न हुने आर्थिक जोखिमलाई कम गर्न आधारभूत चिकित्सा बीमा, प्रमुख रोग बीमा र चिकित्सा सहायता सहितको 3 तहको स्वास्थ्य सेवा सुरक्षा प्रणाली स्थापना गरेको छ। आधारभूत चिकित्सा बीमाद्वारा सेवा लाभ गरेका करिब 1 अर्ब व्यक्तिहरू पनि प्रमुख रोग बीमाद्वारा लाभान्वित भई अतिरिक्त शुल्कबाट मुक्त भएका छन्। हाल कुनै निश्चित क्षेत्रमा प्रमुख रोग बीमाको लागि न्यूनतम भुक्तानी मापदण्ड पछिल्लो वर्ष स्थानीय बासिन्दाहरूको प्रति व्यक्ति डिस्पोजेबल आयको 50% भन्दा बढी हुनु हुँदैन र प्रतिपूर्ति दर उनीहरूको मेडिकल बिलको 60% भन्दा कम हुनु हुँदैन। सबै करहरू भुक्तानी गरेपछि बाँकी आम्दानीलाई डिस्पोजेबल आय भनिन्छ। न्यूनतम निर्वाह भत्ता प्राप्त गर्ने, विशेष कठिनाई भएका व्यक्तिहरू र गरिबीमा पर्ने वा फर्कने व्यक्तिहरूको लागि प्रतिपूर्ति दर 5% बिन्दु बढी हुनुपर्ने प्रावधान छ। लुम्बिनी अन्तर्राष्ट्रिय म्याराथन अन्तर्गत पुरुषतर्फको उपाधि बागलुङका तीर्थ पुनले जित्नु भएको छ। पुनले निर्धारित 42 किलोमिटर 195 मिटरको दूरी 2 घण्टा 20 मिनट 49 सेकेन्डमा पार गर्नुभयो। उहाँले उपाधिसँगै 5 लाख रुपियाँ नगद पुरस्कार प्राप्त गर्नुभएको छ। यस्तै दोस्रो भएका नेपाली सेनाका खड्गबहादुर खड्काले 3 लाख रुपियाँ पाउनुभयो। कर्णालीका दुर्गाबहादुर बुढाले तेस्रो भएर 2 लाख रुपियाँ प्राप्त गर्नुभयो। नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठले लुम्बिनीमा आयोजना भएको अन्तर्राष्ट्रिय म्याराथनको छुट्टै महत्व रहेको जनाउँदै खेलका माध्यमबाट पर्यटन एवं लुम्बिनीको प्रवर्धन हुने बताउनुभयो।
International Day of Sports for Development and Peace भन्ने थिममा एउटा रिजोल्युसन चाहिँ नि पास गरेको थियो र त्यो रिजोल्युसनबाट अहिले देश संसारभरि विभिन्न सङ्घ संस्थाहरूले एउटा यो डेभलपमेन्ट र पिसको सन्दर्भमा कार्यक्रमहरू गर्दै आइरहेको छ। र हामीले पनि नेपाल ओलम्पिक कमिटीले यो जुन चाहिँ नि थिम छ, यो डाइरेक्टली रिलेटेड चाहिँ नि हाम्रो लुम्बिनीसँग चाहिँ नि रहेको हुनाले बुद्धको जन्मभूमि नेपालको लुम्बिनी हो र यो जुन थिमलाई लिएर यहाँ एक्टिभिटिजहरू गरेर एउटा संसारमा नै नेपालको चाहिँ नि ठाउँबाट शान्तिको एउटा सन्देश दिनुपर्छ भन्ने मान्यतासहित हामीले यो कार्यक्रम यहीँ चाहिँ नि आयोजना गर्न गएको हो।
यस्तै महिलातर्फको हाफ म्याराथनको उपाधि सन्तोषी श्रेष्ठले जित्नु भएको छ। 21 किलोमिटर 100 मिटरको दूरी 1 घण्टा 18 मिनट 45 सेकेन्डमा पूरा गरेकी श्रेष्ठले 2 लाख रुपियाँ नगद पुरस्कार प्राप्त गर्नुभयो। यस्तै दोस्रो भएकी नेपाली सेनाकी पूर्ण राज्यलक्ष्मी नेउपानेले 1,60,000 रुपियाँ र तेस्रो भएकी एपीएफकी पुष्पा भण्डारीले 1,20,000 रुपियाँ प्राप्त गर्नुभयो। खेल समाचारसँगै अहिलेलाई क्यापिटल समाचार सकियो। अन्त्यमा मुख्य समाचार। सुनसरीमा दुई पक्षबीचको झडपपछि उत्पन्न समस्या समाधानका लागि 5 बुँदे सहमति। प्रशासनले लगाएको कर्फ्यू क्रमशः खुकुलो पारिने, तनाव साम्य भएपछि सुनसरीमा सद्भाव र्याली आयोजना गर्ने निर्णय। इलाम र बझाङमा वैशाख 15 गते हुने उपनिर्वाचनका लागि उम्मेदवारी दर्ता। चुनाव जित्नेमा उम्मेद्वारहरूको आआफ्नै दावी। इलाममा एकीकृत समाजवादीले यसपालि सबैलाई चकित पार्ने नेता झलनाथ खनालको टिप्पणी। काठमाडौँ उपत्यकाको फोहर विसर्जनमा फेरि अवरोध। विगतमा भएका सहमति कार्यान्वयन नभएको नुवाकोट र धादिङका स्थानीयको गुनासो। सिस्टोल र बञ्चरे डाँडा पुग्ने सडक अवरुद्ध। चीन र अमेरिका बीच सन्तुलित आर्थिक वृद्धिका लागि वार्ता गर्ने सहमति। 1 करोड भन्दा बढी चिनिया प्रमुख रोग सम्बन्धी बीमाबाट लाभान्वित। युक्रेनी सहर खार्किभमा रुसको ड्रोन आक्रमण। र लुम्बिनी अन्तर्राष्ट्रिय म्याराथनको उपाधि तीर्थपूर्ण र सन्तोषी श्रेष्ठलाई। खेलका माध्यमबाट पर्यटन एवं लुम्बिनीको प्रवर्धन हुने नेपाल ओलम्पिक कमिटिको विश्वास। हवस् त, अहिलेलाई क्यापिटल समाचार सकियो। म सुदीप गेवाली बिदा हुन्छु। नमस्कार।